शिक्षा र स्वास्थ्य यी पाँचवटा प्राथमिकता प्राप्त क्षेत्रमा राप्रपाले विशेष कार्ययोजनाहरू तयार गरी घोषणापत्र मार्फत सार्वजनिक गरेको छ। कृषि, जनमुखी भूमि सुधार र किसानको हित हाम्रो महत्त्वपूर्ण कार्यक्रम हो। यस क्रममा कृषिको आधुनिकीकरण र व्यवसायीकरण, जनमुखी भूमि सुधार र किसान हित संरक्षण सम्बन्धी विविध कार्यक्रमहरूलाई हामीले घोषणापत्रमा समावेश गरेका छौँ। पूर्वाधार विकासलाई हामीले राष्ट्रिय विकासको मेरुदण्डको रूपमा ग्रहण गरेका छौँ। त्यसर्थ राप्रपाले पूर्वाधार विकासको क्रममा हाल चालु रहेका र कतिपय नयाँ आयोजनाहरूको परिकल्पना गरेको छ। जसअनुसार यातायात विकास, उद्योग तथा वाणिज्य क्षेत्रको विस्तार, जलस्रोत एकीकृत विकास, पर्यटन विकास र प्रवर्धन, सहरी क्षेत्र विकास, वन तथा वातावरण संरक्षण हाम्रो प्राथमिकतामा रहेका छन्। यातायात विकासको क्षेत्रमा राप्रपाले काठमाडौँबाट निजगढ जोड्ने फास्ट ट्र्याक, काठमाडौँबाट हेटौँडा जोड्ने सुरुङ मार्ग, धरान चतरा हुँदै हेटौँडा जोड्ने अर्को राजमार्गका साथसाथै राप्रपाले एउटा नयाँ परियोजना यातायात विकासको ल्याएको छ। त्यो काठमाडौँ जुम्ला, काठमाडौँ धनकुटा जोड्ने नयाँ राजमार्गको स्थापना। यसको साथसाथै रेलमार्ग र जलमार्गलाई पनि राप्रपाले उच्च प्राथमिकता दिएर घोषणापत्रमा समेट्ने प्रयास गरेको छ। जलस्रोतको एकीकृत विकासको क्रममा राप्रपाले बडो स्पष्ट रूपमा व्यवहारिक धरातले यथार्थमा आधारित रहेर आफ्ना योजनाहरू बनाएको छ। जसअनुसार अब कहिले पनि नेपाली जनताले लोड सेडिङको पीडा भोग्नु नपरोस् भन्ने कुराको राप्रपा ग्यारेन्टी गर्दछ। राप्रपाले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन सुनिश्चित गर्ने गरी कार्ययोजना तयार गरेको छ। सामाजिक क्षेत्रलाई पनि राप्रपाले उच्च प्राथमिकता दिएको छ। यस क्रममा आम सञ्चार क्षेत्रको विकास, खेलकुद विकास र प्रवर्धन, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकको हित संरक्षण, भूकु सैनिक, प्रहरी र निजामती कर्मचारीको सुरक्षाको सुनिश्चितता हाम्रा सामाजिक सुरक्षासँग सम्बन्धित कार्यक्रमहरू हुन्। यसै क्रममा युवा तथा विद्यार्थी हक हितको सम्वर्धन, सुकुम्बासीलाई सुरक्षित आवास, खस आर्य समुदायको पहिचानको रक्षा र गैर आवासीय नेपालीको हितको संरक्षण पनि हाम्रो उच्च प्राथमिकतामा रहेको छ। गैर आवासीय नेपालीहरू, खास गरी नेपाली नागरिकहरू संसारको जुनसुकै कुनामा रहेका भए तापनि उनीहरूलाई अन्य अधिकारका साथसाथै राजनीतिक अधिकार पनि हुनु पर्दछ र निर्वाचनमा आगामी निर्वाचनदेखि विदेशमा रहेका नेपाली नागरिकहरूले पनि मतदान गर्न पाउने व्यवस्था सुनिश्चित गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले हरसम्भव प्रयास गर्नेछ। महिला सशक्तिकरणको क्रममा हाम्रा मुख्य रूपले चारवटा प्राथमिकताहरू छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सम्मान र सुरक्षा हाम्रा महिला सशक्तिकरणका प्रमुख आधारहरू हुन्। पहिलो पार्टी हो जसले औपचारिक रूपमा कहिले नेपाल बन्द नगर्ने घोषणा गरेको छ र राप्रपाले आगामी दिनमा नेपाल बन्दलाई गैर कानुनी घोषित गरी त्यसलाई पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब म अन्ततिर आइपुगेको छु। मैले यहाँहरू समक्ष राप्रपाका प्राथमिकता, योजना र कार्यक्रमहरूको बारेमा निवेदन गरेँ। मुलुकको समसामयिक राजनीतिक आर्थिक परिस्थितिका बारेमा निवेदन गरेँ। यो पृष्ठभूमिमा म आम नेपाली जनता र मतदाताहरू समक्ष विशेष रूपले अपील गर्न चाहन्छु कि राप्रपालाई नै किन भोट हाल्ने, राप्रपामा के त्यस्तो भिन्नता छ, के विशेषता छ? म यस बारेमा संक्षेपमा निवेदन गर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीतिमा राप्रपा अलग पहिचान र फरक विचार बोकेको वैकल्पिक राजनीतिक शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकको वर्तमान सङ्कटबाट मुक्तिको निमित्त वैकल्पिक विचार र वैकल्पिक मार्गचित्र आम नेपाली जनता समक्ष प्रस्तुत गरेको छ र मुलुकको समग्र आर्थिक विकासका सम्बन्धमा प्रश्न चिन्हहरू खडा हुन गएका छन्। यद्यपि भर्खरै पार्टी विभाजनको पीडा भोगेको पार्टी भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि पार्टीहरू बीचको एकतालाई स्वागत गर्दछ, सकारात्मक रूपमा लिन्छ। तर यो पछिल्लो घटनाक्रमबाट उत्पन्न भएको परिस्थितिलाई दृष्टिगत गर्दै प्रजातन्त्रको रक्षा, राष्ट्रियताको सुदृढीकरण र मुलुकको समग्र आर्थिक विकासको लक्ष्य प्राप्त गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली काङ्ग्रेससँग चुनावी तालमेल र सहकार्य गर्ने निर्णय गरेको छ। वर्तमान परिस्थितिमा नेपाली काङ्ग्रेससँग राप्रपाको सहकार्य स्वाभाविक र परिस्थितिजन्य आवश्यकता हो भन्ने हामीले ठानेका छौँ। नेपाली काङ्ग्रेस र राप्रपा सहितको लोकतान्त्रिक गठबन्धन कसैका विरुद्धमा होइन, प्रजातन्त्रको रक्षाका लागि, राष्ट्रियतालाई बलियो बनाउनका लागि, नेपाली जनताको एकतालाई सुरक्षित गर्नको लागि र मुलुकको समग्र आर्थिक विकासको निमित्त केन्द्रित भएको।